सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि हामीले केही दिन अगाडिदेखि चाहिँ बझाङ जिल्लाबाट र डडेलधुरा जिल्लाबाट भिडियो प्रस्तुत गर्दैछौँ र आज पनि म डडेलधुरा जिल्लाको एउटा फरक ठाउँमा आइपुगेको छु। फरक यस अर्थमा छ कि ओरिजिनल खबर हेर्ने दर्शकको लागि यस्ता खालका भिडियो मैले एकदमै कम प्रस्तुत गरेको छु र आज म आइपुगेको छु अमरगढी किल्लामा आइपुगेको छु, जुन चाहिँ बडाकाजी अमरसिंह थापाको यहाँ तपाईँले शालिग देख्न सक्नुहुन्छ। यहाँ एकदमै इतिहास बोकेको ठाउँ रहेछ भनेर सबैले भनिसकेपछि म यहाँसम्म आइपुगेको छु र यहाँको इतिहासबारे बुझ्नको लागि चाहिँ मसँग आज साथ दिनको लागि हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी शेरबहादुर गुरुङ हुनुहुन्छ, जसले चाहिँ यो परिसरलाई सरसफाइ अभियन्ताको रूपमा पनि आफूलाई प्रस्तुत गरिराख्नु भएको रहेछ र मसँग सूचना अधिकृत लाल साउद पनि हुनुहुन्छ। त्यस्तै बडाकाजी अमरसिंह थापाकै सन्तानका रूपमा नरेश थापा पनि मसँग हुनुहुन्छ। आज तिनजनासँग म घुम्नेछु, उहाँहरूलाई सोध्नेछु कि यो ठाउँको बारेमा के के छ, यसका इतिहासहरू, यहाँ के के भन्ने प्रचलनहरू छन्, ती कुराहरू आज गर्नेछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। अब हामी किल्लातर्फ लाग्दैछौँ, पक्कै पनि हामीसँगै रहनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
शेरबहादुर गुरुङ।
नमस्कार, म लाल साउद, अमरगढी नगरपालिका सूचना अधिकारी।
नमस्कार, म नरेश बहादुर थापा, स्थानीय व्यक्ति।
र तिनजनाले मलाई आज घुमाउन लाँदै हुनुहुन्छ होइन। यो म यहाँ आइसक्दाखेरि चाहिँ धेरैले भन्नुभयो कि अमरगढी किल्ला चाहिँ यस्तो यस्तो छ है, यहाँ पनि गएर चाहिँ एउटा खालको मिडियामा ल्याउन जरुरी ठाउँ हो यो भन्नुभएपछि चाहिँ म यहाँसम्म आइपुगेको छु। सुरुवातमा त तपाईँलाई विशेष धन्यवाद, आफ्नो व्यस्ततामा हुनुहुन्थ्यो होला तर यसरी आइदिनु भयो होइन। अब हामी अगाडि बढौँ होला होइन त।
हुन्छ।
र म अगाडि बढ्दा बढ्दै यसको इतिहासबारेमा पनि सोध्छु। जस्तो यहीँ सुरुवातै यहीँबाट गर्न पनि सकियो होइन। जस्तो यो चाहिँ कहिले बनाइएको यो शालिग चाहिँ?
शालिग त 2058 सालमा नै बनाइएको हो यो अमरगढी नगरपालिकाको पहलमा।
2058 सालमा है। हजुर,
र जुन चाहिँ अमरगढी किल्ला झन्डै 230 वर्षको इतिहास बोकेको यो अमरगढी किल्ला हो र अमरसिंह थापाले निर्माण गरेको भन्ने हाम्रो यो चाहिँ एउटा हामीले सानो सूचना पनि राखेका छौँ त्यतातिर।
230 वर्ष है। यहाँ सूचनाको बोर्ड पनि हामीले देख्न सक्छौँ, त्यो हामी स्क्रिनमा छ र राखिदिनेछौँ। र यहाँ लेखिएको रहेछ, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, बडाकाजी अमरसिंह थापा। उहाँले भनेको भनाइ हो यो। भनेपछि यसरी 2058 सालमा बनाइएको रहेछ। अब जस्तो यहाँको पुरानै रहेको कुराहरू हुन्छन् नि, पुरानै किल्ला रहेको चाहिँ यो माथि हामीले देख्न सकेको देखिएको हो यो।
यो पुरानै 1847 विक्रम सम्वत 1847मा जुन चाहिँ अमरसिंह थापाको कमान्डिङमा बनेको किल्ला यो पुरानो नै हो र बिचमा अलि संरक्षणको अभावले क्षतिग्रस्त अवस्थामा छ र केही मर्मत गर्ने क्रममा अहिले चाहिँ हामी लागिरहेका छौँ।
ए
स्थानीय समाजसेवी भयो, अमरगढी नगरपालिका भयो, यहाँको क्लबहरू भयो र हामीले चाहिँ र जसो अहिले भर्खरै हाम्रो दाजु शेरबहादुर गुरुङले परिचय दिनुभयो, उहाँ चाहिँ यस कार्यक्रमको अभियन्ता नै भन्नुपर्छ उहाँलाई।
हजुर, ए जस्तो मैले धेरै बुझेअनुसार चाहिँ हुन्छ नि, यस्ता खालकालाई चाहिँ त्यति ध्यान आकर्षण नभएको कुराहरू मैले पाएको।
र अन्य
जस्तो म बझाङमा पनि पुगेको थिएँ, त्यहाँ एउटा दरबार, मैले दरबारको भिडियो पनि प्रस्तुत गरेँ, तर दरबार चाहिँ एकदमै छेदविच्छेद अवस्थामा रहेछ। त्यसको संरक्षण चाहिँ अलिकति त्यसलाई पुनर्निर्माण गरेर केही संरक्षणको खाँचो परेको देखेँ मैले होइन। यहाँ चाहिँ के छ अवस्था?
यता पनि चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्था नै छ होइन।
हजुर
र हाम्रो स्थानीय क्लबहरू, सामाजिक एकता क्लब र यहाँ चाहिँ हाम्रो अमरगढी किल्ला पर्यटन पूर्वाधार समिति लगायत चाहिँ मैले अघि नै भने हाम्रो अभियन्ता शेरबहादुर गुरुङ दाइ हुनुहुन्छ र यस वर्ष पनि उहाँहरूको सबैको सहयोगार्थ अमरगढी नगरपालिकाले यसलाई पूर्ण रूपमा पर्यटकीय रूपमा आकर्षक बनाउनका लागि 50 लाख रुपियाँ चाहिँ हामीलाई पर्यटन पूर्वाधारतर्फ आएको छ र तत्काल यसभित्र चाहिँ तुरन्त टेन्डर मार्फत कार्य सञ्चालन गर्ने र अझै यसलाई कसरी पर्यटकहरू लोभ्याउने भन्नेतिर चाहिँ अमरगढी नगरपालिका पनि लागू परेको छ।
हजुर हजुर ए ए जस्तो अब यो किल्लाको हुन्छ नि, त्यो बेला बनाउनुको उद्देश्य चाहिँ के थियो?
र तत्कालीन 22-24 राज्यहरूको अवस्थामा नेपालमा जुन बेला 22-24 राज्यहरू रहेका थिए र नेपाललाई एकीकरण गर्नका लागि जुन हाम्रो पश्चिम किल्ला काँकडासम्म कमान्डिङ गरेर बहादुर सिंह के अरे हाम्रो अमरसिंह थापाले, रणबहादुर शाहको नायकमा अमरसिंह थापाले यसलाई यो लडाइँको लागि वास्तवमै चाहिँ आफ्नो भूभाग फिर्ता लिन र 22-24 राज्यलाई एकजुट गर्नका लागि यस किल्लाको आवश्यकता रहेको देखिन्छ तत्कालीन अवस्थामा।
हजुर ए जस्तो अब मैले उहाँलाई अलिकति तपाईँलाई पनि सोधेँ होइन, तपाईँ नरेश थापा हुन्छ, बडाकाजीकै सन्तानका रूपमा तपाईँलाई मैले भनेको पनि छु र यहाँ सबैले भन्नुभएको छ होइन, तपाईँ कसरी चाहिँ सन्तानको रूपमा हुनुभयो, कुन सन्तानको रूपमा हुनुहुन्छ?
हामी अब त्यो बडाकाजीको सन्तान त हौँ, तैपनि यो नेपाल एकीकरण भएर अमरसिंह थापा चाहिँ यो यहाँबाट बिहा भइसकेपछि फर्स्ट चाहिँ ड्युटी भर्नुको लागि सुबेदार केहरसिंह थापा यहाँ आउनुभएको थियो। अनि त्यो उहाँ यहाँ आएर यतै बिहा गरेपछि हामी चाहिँ जन्मेको चाहिँ थाहा भएको छ मलाई।
ए त्यसरी चाहिँ तपाईँ सन्तानको रूपमा आउनुभयो नि त।
हजुर हजुर
हुन्छ, अब हामी अगाडि बढौँ होइन त। जस्तो यो किल्ला चाहिँ यही हो हामीले देखेको।
पहिला यो बाटो थिएन सुरुमा चाहिँ, अब सुरुको यो बारेमा म भन्दिनँ।
हजुर हुन्छ, यसका बारेमा चाहिँ अब सुरुवातमा कताबाट जाउँ?
सुरुवातै माथिबाटै गरौँ न, अब राउन्डिङ गर्नुभन्दा माथि नै ठिक होला।
माथि नै ठिक हुन्छ, ल माथि नै जाउँ न त। यसरी यहाँ सिँढी बनाइएको रहेछ। यो सिँढी चाहिँ पछि हालिएको हो यो?
पछि नेपाली सेनाको यहाँ ड्युटी गर्दाखेरि बनाइएको थियो।
ए ए यसरी किल्ला माथि चढेर।
यो हामी यो जहाँनिर उभिएका छौँ नि, यसको यो चाहिँ यो बुर्जा भनेको चाहिँ यो तोप राख्ने बुर्जा हो।
हजुर। ए तोप राख्ने ठाउँ चाहिँ यो हो?
हजुर, यो तोप राख्ने बुर्जा हो। अनि जो यो सबै प्वालहरू छ यो, अनि यहाँबाट तोपको चाहिँ टुप्पो चाहिँ बाहिर निकाल्ने, बाहिर हान्ने।
हजुर। ए तोपको टुप्पो चाहिँ बाहिर यहाँबाट निकाल्ने।
अनि तोप लिएर हिँड्ने चाहिँ यहाँनिर एउटा बारदली पहिला बनाइएको थियो।
यो तलको निकाल्छ।
हजुर।
बारदली कस्तो थियो भने अब यो यसमा काठ हालेर यहाँबाट यस्तो गएको, यहाँ काठ थियो, यो वरिपरि चाहिँ बारदली हो। यो तोपलाई चाहिँ यहाँबाट वरिपरि पुरै लिएर जाने, यो बुर्जामा त्यो 2 नम्बर बुर्जा, उतापट्टि अर्को बुर्जा छ 3 नम्बर, त्यो बुर्जामा चाहिँ लिएर जाने, यो तोप लिएर हिँड्ने चाहिँ बाटो थियो पहिला।
ए
र अहिले चाहिँ काठहरू छैन, काठ सबै चाहिँ कुहिएर चाहिँ खसेको छ।
ए
अब चाहिँ सायद यो पनि बन्छ होला।
ए
हजुर,
भनेपछि यो किल्लामा अनि यहाँ तल चाहिँ सुरुङ जस्तो छ नि।
यो चाहिँ अब यो यसलाई बङ्कर पनि भनियो अर्को भाषामा, बङ्कर जस्तै हो यो।
यो चाहिँ हाम्रो सेन्ट्री बस, यहाँ बसेर चाहिँ लडाइँ लड्ने।
अब यसमा यो भरो बन्द गरेर यहाँ बाहिर हान्ने प्वाल पनि छ।
ए प्वाल पनि छ होइन त।
हजुर हजुर, शत्रुहरूलाई अब हान्ने, आफू चाहिँ सेफ भएर बस्नु लागि बनाएको हो।
ए सेफ्टीको लागि अनि बिचबाट चाहिँ बन्दुक छिराउने होइन त।
हजुर हजुर,
यो सबै सुइयाहरू सबै निकाल्नुपर्छ नि।
अब तल जाउँ होइन त।
टोटल 18वटा बङ्करहरू छ, यता पनि हेर्नु सक्नुहुन्छ।
यो अहिले हामीले यो मुनिबाट हिँड्ने बाटो बनाए पनि पहिलाको बाटो चाहिँ यो होइन, पहिलाको बाटो चाहिँ माथि बाटो हो। यहाँ यो प्वाल छ, अहिले प्वाल कुनै कुनै चाहिने प्वाल चाहिँ बुझिया पनि होला।
ए यस्तो।
र त्यहाँ हामी प्वाल जाने देख्न सक्छौँ।
ए त्यो प्वाल है,
त्यहाँबाट चाहिँ नि यतातिर एउटा चाहिँ अब के अरे काठको चाहिँ बारदली थियो, त्यो बारदलीबाटै हो चाहिँ हिँड्ने हो वरिपरि।
हिँड्ने ठाउँ चाहिँ काठको। ए यो काठकोबाट सरै।
अनि हजुर हजुर हजुर, अब यहाँनिर प्वालहरू छ, अहिले प्वाल बुझिएको छ। जस्तो अब यता यो यहाँ प्वाल हो, यो बुझिएको छ होइन। यहाँबाट काठ यसो ल्याएर अनि यहाँ चाहिँ बारदलीबाट अनि सुइँ यो वरिपरि जाने, त्यो मतलब आर्मी पनि वरिपरि घुम्ने, ड्युटी भर्ने, अनि माथिबाट चाहिँ मेन चाहिँ त्यो यो भनेको चाहिँ तोपको लागि
यो काठहरू चाहिँ पछि हालेकै पुरानै हुन्?
यो होइन, केही चाहिँ पहिलाको छ, केही चाहिँ पछि फेरि यो चाहिँ फेरिएको छ।
मर्म सम्हाल्ने बेला चाहिँ फेरिएको चाहिँ काठहरू
ए हुन्छ, भनेपछि यस्तो थियो होइन त यहाँ।
हजुर, यो के अरे यो चाहिँ यो काठ चाहिँ अब पहिल्यै काठ हो, यो चाहिँ भित्रको काठ चाहिँ पहिलाकै हो, यो फेरेको होइन।
ए यिनीहरू चाहिँ पहिलाको काठ होइन है।
हजुर,
यो चाहिँ त्यही बन्दुक राख्ने।
बन्दुकै हान्ने हो त्यो,
ए तोप
लडाइँको बेला अब सेफ्टी बस्ने र दुश्मनहरूलाई चाहिँ
तोप होइन, बन्दुक हान्ने।
बन्दुक हान्ने होइन, यहाँबाट देखेँ।
हजुर, बाहिर हेर्ने, अनि चाहिँ त्यहाँ पनि चाहिँ तलमाथि गर्ने खालको छ, बनाएको छ।
ए
त्यो बेलाको चाहिँ राम्रो छ डिजाइन।
ए हुन्छ, अब हामी जान्छौँ अगाडि।
अगाडि बढौँ। यो चाहिँ यो भित्र चाहिँ जम्मा 26वटा चाहिँ छ।
फेरि यहाँ पनि हो।
हजुर, यो बङ्करहरू 26 बङ्कर छ।
ए
अहिले चाहिँ 22वटा मात्र छ, चारवटा बुझिएको, चारवटा उता उता बुझिएको छ अहिले।
26वटा थियो, अहिले 22वटा। हजुर,
त्यो पनि अब हामी खोज्छौँ होला।
यो चाहिँ अमरसिंह थापाले नै निर्माण गर्नुभएको है।
हजुर हजुर,
हाम्रो यता तल प्रवेशद्वार छ, फेरि किल्ला प्रवेशद्वार अहिलेको जुन बाटो हो त्यो होइन फेरि,
ए
यो मुनि हो।
र यताबाट गुफा छ।
हजुर, यो चाहिँ खास चाहिँ हाम्रो आउने बाटो यो हो, आउने बाटो जाने
यो प्रवेशद्वारको
ए प्रवेशद्वार चाहिँ यहाँ थियो।
बाटो यो हो। हजुर, हामी अहिले यहाँ मुनि गएर हेरौँला।
प्रवेशद्वार चाहिँ गएर हेर्छौँ।
हामी अहिले जो जुनबाट आयो त्यो बाटो होइन, त्यो त अस्थायी बाटो हो। अहिले
ए भनेपछि यसरी ए टन्नै रहेछ नि त्यसो त।
बङ्गरहरू छन्। यस्तो अब यस्तो बङ्गर चाहिँ त्यहाँ उतापट्टि चाहिँ बुझिएको छ, यस्तो बङ्कर।
ए
यहाँ चाहिँ यो पनि बुर्जा हो, यसको माथिमा चाहिँ तोप राखेर बाहिर हान्ने। हजुर
भनेपछि धेरैवटा रहेछ।
हजुर
ए वरिपरिबाट चाहिँ त्यस्तो राखिएको छ है।
हजुर
यसरी यो किल्लाको वरिपरि बन्दुक हान्नको लागि चाहिँ यसरी राखिएको हुँदो रहेछ।
हजुर
यो पुरानो ठाउँ अमरगढी किल्ला परिसरलाई चाहिँ हामीले एकचोटि अब यताबाट जाउँ।
हजुर हजुर, बाटो यो। हजुर,
भनेपछि यो वरिपरि वाल लगाइएको छ। यो केले बनाएको थियो होला है त्यो बेला?
यी वालहरू चाहिँ?
ढुङ्गा र अनि ढुङ्गा हो, अनि यो चाहिँ बिचमा चाहिँ यो गारो चाहिँ मासको हो।
ए मासको प्रयोग, मास प्रयोग गरिन्थ्यो अरे त्यो बेला।
यो पहिला लुगा चाहिँ मासको गारो, हजुर, मास प्रयोग गर्ने। यो चाहिँ मास नै हो यो।
चुना मास प्रयोग गरिन्छ।
हजुर, यो देखिन्छ, यो मास हो।
त्यसमा चुना र मास प्रयोग हुन्थ्यो तत्कालीन अवस्थामा।
यो मास एकदम बलियो हुँदो रहेछ। 230 वर्षसम्म पनि यो चाहिँ के हुन सकेको छैन होइन।
त्यही त होइन त, वरिपरि किल्ला टक्क बन्द।
उता चाहिँ हाम्रो काल भैरव।
काल भैरव,
हजुर, त्यो सुरुमा
मन्दिर तत्कालीन त्यसै बेला स्थापना भएको मन्दिर हो यो।
यो चाहिँ काल भैरव।
चाहिँ मन्दिर भन्दा पनि सुरुमा यो अमरसिंह थापाले माथिमा गएर आफ्नो रोल कल गर्ने ठाउँ हो यो स्थान सुरुमा।
ए रोल कल गर्ने।
हजुर, माथिमा जाने अनि त्यहाँबाट चाहिँ अब आफ्नो उसलाई अब के अरे रणनीतिहरू भन्ने, आज हामी कहाँ जाने कहाँ लड्ने भन्ने त्यो भन्नुलाई चाहिँ बनिएको ठाउँ हो।
ए
पछि चाहिँ नि अब उहाँहरू ब्याक भएपछि अनि पछि आउने जाने फौजले बनाएको हो यो चाहिँ के अरे कालो भैरव मन्दिर। हजुर, सुरुमा होइन।
सुरुमा होइन। यहाँ कतिजनाको सेना हुनुहुन्थ्यो होला त्यो बेला?
ए त्यो ठ्याक्कै त अब यति भन्नु त थाहा भएन है, कति थियो होला त्यो त्यस बेलाको।
हजुर, जे होस् यो पछि जस्तो अब यो इतिहास अब अमरसिंह थापाले चाहिँ पछि अब किल्ला उता काङ्गडा किल्ला होइन, अन्त नालापानीतिर पनि लड्नु भएको थियो।
हजुर हजुर हो,
ए अब जस्तो अहिले त त्यहाँको लागि विवादका कुराहरू पनि आइरहेछन्, नालापानी हाम्रो हो भनेर चाहिँ त्यहाँ आइरहेछ।
हजुर हजुर
त्यो कुराहरू पनि उहाँहरूले नै लड्नु भएको होइन जमानामा त?
हो, एकदमै हजुर। त्यो यो पश्चिमतिर चाहिँ हामी चाहिँ पहिला हाम्रो चाहिँ सेना चाहिँ त्यहाँसम्म चाहिँ लिएको हो। अब अहिले चाहिँ जे जस्तो भए पनि अहिले हामीले फेरि चाहिँ त्यो भागलाई फेरि हामीले लिनुपर्छ सबै मिलेर। यहाँ एउटा बङ्कर छ हजुर, यो पनि अहिले चाहिँ ब्लक गरिरहेको छ, यसभित्र पनि एउटा बङ्कर हो।
ए
यो अहिले अलिअलि चाहिँ जीर्ण भागहरूले यो चाहिँ यो बन्द गरिएको छ, तर त्यसलाई फेरि हामी के खोल्नेमा छौँ।
बङ्कर है, ब्लक गरियो। ए
एउटा बङ्कर यहाँ छ, एउटा बङ्कर त्यहाँ छ।
ए
हजुर,
यो लिस्नो चढेर चाहिँ माथि जानुपर्ने।
ए होइन, यो त अहिले अस्थायी बनाएको हो।
ए अस्थायी हो।
यो त पहिला चाहिँ त्यो वरिपरि घुम्ने त्यही बारदरी नै हो।
ए बारथली।
हजुर,
र यसरी यो बिचको यो चाहिँ के हो?
होइन, यो त्यो कोत हो पहिलाको, त्यो भत्किएको घर चाहिँ। त्योभित्र चाहिँ नि अब बन्दुकहरू, गोली बारुदहरू हुन्थ्यो त्योभित्र।
ए त्यहाँ चाहिँ गोली बारुदहरू राख्ने ठाउँ त्यो।
हजुर हजुर हजुर,
यस्तो यहाँ चाहिँ अमरसिंह थापाले आफूले निर्देशन दिने आफ्ना दिनका त्यो थियो।
अनि दिने चाहिँ त्यो बनाएको छ पहिला सुरुमा।
अहिले चाहिँ कालभैरव मन्दिर भयो नि त।
पछि चाहिँ नि अब त्यसपछिको चाहिँ नि फौजले चाहिँ त्यो त्यहाँमा बनाएको, मन्दिर बनाएको।
यो चाहिँ
कोट घर नै भन्छ यसलाई फेरि।
यो अहिले पनि यसलाई भन्नु त कोत घर नै हो। अहिले यहाँ यो अहिले फोहोरफार छ, यसलाई अब फेरि अहिले बनाउने उसमा छन्, कोत नै बनाउने, यो जो पहिला थियो त्यस्तै बनाउनेमा छ अहिले फेरि।
ए
नेपाली सेनाले पनि यसलाई फेरि पहिला जस्तै बनाउँछ भनेर।
जस्तो अमरगढी किल्लामा यसरी वरिपरि गाह्रो लगाइएको छ र वरिपरि त्यो सानसानो देखिएको चाहिँ त्यहाँबाट बन्दुक राखेर आफू सुरक्षित बन्नको लागि चाहिँ सेनालाई सुरक्षित गर्नको लागि यसरी राखेको रहेछ। यो यसरी घुम्दाखेरि
उतातिर त्यो हाम्रो प्रवेशद्वारतिर लाग्यो नि बरु।
प्रवेशद्वारतिरै जाउँ अब। र अघि हामी आएको चाहिँ एउटा अस्थायी प्रवेशद्वार थियो, तर पुरानो प्रवेशद्वार चाहिँ म यहाँ हो नि त।
हजुर, त्यो गुफाबाट जाइहाल्यो।
ए र यसलाई अझै यसलाई पुनर्निर्माण र यसलाई व्यवस्थापन अझै गर्नुपर्ने जरुरी देखियो यहाँ होइन त
हजुर, यो जे प्रवेशद्वार, प्रवेशद्वार अनि बाहिर जाने द्वार यही नै हो पहिला।
प्रवेशद्वार।
लाइट छैन यहाँ,
ए यो चाहिँ प्रवेशद्वार हो नि त।
हजुर,
यसरी निहुरेर हिँड्नुपर्ने रहेछ।
लाइट छैन अहिले।
लाइट छैन,
यो अहिले हाम्रो फेरि मोबाइल लाइट जाउँ न।
नआउनु, यहाँबाट बाहिर निस्कनु सक्छु यतैबाट।
मोबाइल लाइट बालेर पो। ए
हजुर,
जस्तो
यो त्यहाँको मूल ढोका, तत्कालीन अवस्थामा लगाउने मूल ढोका, यसको पनि फोटो हालिहालौँ कि।
ए यो
यो पहिलाको चाहिँ यो हो, यस्तो चाहिँ यो हेर्नु न है,
यो त्यही बेलाको ढोका हो यो फेरि।
ए
यो ठुलो ढोका थियो ताल्चा, यसलाई त्यसलाई भोटे ताल्चा भनिन्थ्यो त्यो बेलामा।
पुरानो ढोका।
त्यो अहिले चाहिँ अब जीर्ण भएर राखिएको छ।
यसरी यो चाहिँ ढोका होइन त, सुरुङ मार्ग जस्तो रहेछ प्रवेशद्वार चाहिँ त्यो बेला।
यो मेन। हजुर
अब यो लडाइँ गर्ने ठाउँ भएपछि अलिकति सुरक्षाको हिसाबले सेफ्टीको लागि बनाइयो नि त।
हजुर, सेफ पनि हुनुपर्ने हो।
ल जाउँ।
हजुर हजुर हजुर,
ए यसरी हामी अमरगढी किल्लाको पुरानो प्रवेशद्वारबाट निक्लिँदैछौँ।
सरी। हजुर, अब यिनी काठहरू चाहिँ उति बेलाकै हुने, यो काठ चाहिँ बदलेको छैन अहिले।
यो पहिला नै अब 230 वर्ष भयो होला यो काठलाई, हेर्नु त।
ए, यो काठहरू चाहिँ बदलेको छैन। ए,
ल हेर्नुहोस् है।
काठहरू त्यो बेलाकै काठहरू आजसम्म पनि छन्।
हजुर हजुर,
यहाँबाट अहिले ताला रहेछ गेटमा चाहिँ, यता यो त नयाँ पछाडि
यो यहाँबाट यो
ए,
बनाइया हो, यो तत्कालीन अवस्थाको होइन।
अहिले बनाएको हो। यो यहाँबाट जाने आउट हुने, अनि आउने बाटो नि हो पहिला सुरुमा।
जे होस् यहाँबाटै आउट हुने हो हुन चाहिँ। ए
यसमा पनि ड्युटी बस्थ्यो पहिला, यसमा ड्युटी बस्थ्यो, मान्छे बस्थ्यो, ड्युटी फौजी बस्थ्यो।
अँ, ए भने चाहिँ अब यतैबाट जानु पऱ्यो नि त हामी।
उतै उतै जाउँ
यो यसरी यहाँबाट प्रवेश गर्ने अमरगढी किल्ला भित्रबाट सर यहाँ ढोका छ। अब ढोका त्यो बेलाको ढोका यहाँबाट अनि किल्लामा यसरी प्रवेश गर्ने द्वार। यस्ता ठाउँहरूलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउनको लागि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब करिब करिब हामी घुमिसकेका छौँ यहाँ होइन, अन्त्यतिर पनि छौँ। अब केही कुराहरू तपाईँहरूले पनि भनिदिनु पऱ्यो, किनभने डडेलधुरा आउँदाखेरि यो एउटा पर्यटकीय स्थान छ है भनेर एउटा प्रचारको जरुरी त हुन्छ नै, र तपाईँहरूले भनिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ नि। र म सर्वप्रथम त हाम्रो मिडियाकर्मी भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ सुदूर पूर्वबाट सुदूरपश्चिम आएर जुन अमरगढी किल्लाको बारेमा यसको विषयवस्तु र को बारेमा उठान गर्दै हुनुहुन्छ र त्यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अमरगढी नगरपालिकाको तर्फबाट, सम्पूर्ण डडेलधुराका बासिन्दाहरूको तर्फबाट।
हजुर।
र यसलाई वास्तवमै यो प्रचार प्रसारको कमीले पनि चाहिँ यहाँ आउने पर्यटकहरूको सङ्ख्या न्यून रहेको अवस्था हो। र जुन हाम्रो असोज 25 गतेदेखि सामाजिक एकता क्लब डडेलधुराले जुन अभियान नै गर्यो र यहाँका के अरे समाजसेवीहरूलाई लिएर र अमरगढी नगरपालिकालाई समेत यो भित्र चाहिँ समावेश गरेर जुन सरसफाइदेखि लिएर यसलाई अलिक प्रचार प्रसारको शैलीमा लैजानुपर्छ भन्ने भिजिट नेपाल 2020लाई मध्यनजर गर्दै र यसलाई प्रचार प्रसार गर्न सकियो र यसको अझै मर्मत सम्भार र जीर्णोद्धार राम्ररी गर्न सकियो भने वास्तवमै सुदूरपश्चिमकै मुटु हुनसक्छ यो। र हुन त यसलाई हामी नेपालकै मुटु भन्छौँ, किनभने हाम्रा धेरै किल्लाहरूमध्ये चाहिँ जीवित किल्लाकै रूपमा रहेको अमरगढी किल्ला हो अहिले चाहिँ। र जस्तो यताकै यही शैलीको किल्ला पश्चिम किल्ला हाम्रो चाहिँ काँकाडामा पनि छ होइन, कुमाउँ के अरे त्यो हाम्रो नालापानीमा पनि छ किल्ला भनेर सुनेको छौँ, तर हेर्नु पाएको छैन हामीले पनि। र ती हाम्रो यसलाई प्रचार प्रसारको रूपमा बढी अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ पर्यटकहरूलाई भित्र्याउनका लागि सबैभन्दा ठुलो भनेको चाहिँ मिडियाकर्मीहरूको पनि ठुलो सहयोग चाहिन्छ भन्ने नै हो।
एकदमै खुसी लाग्यो तपाईँहरूले पनि यसरी अब यहाँ आउँदाखेरि म त अन्यलमा हुनु पर्थेँ होला, त तपाईँहरूसँग भेट भयो र यसरी राम्ररी घुमाइदिनु भयो। यसको इतिहासको बारेमा केही जानकारी पाउने मैले पनि मौका पाएँ र पक्कै पनि दर्शकले पनि पाउनुभयो होइन। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद, यसरी आइदिनु भयो। हाम्रो काम त यही नै हो, यसरी यसलाई प्रचार प्रसार गरिदिने काम हो र हजुरहरूले पनि यहाँको मर्मत गर्नुपर्ने कुराहरू होइन, यसलाई संरक्षण गर्नुपर्ने कुराहरूमा विशेष ध्यान दिनु होला, हाम्रो पनि त्यो एउटा छ होइन। र कोही पर्यटकहरू यहाँ आउन चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुन्छ भन्छु म, किनभने यहाँ आएर तपाईँहरू कतिजना आउन चाहनुहुन्छ त्यो कमेन्टमा बताइदिनु होला। आएर चाहिँ एकचोटि भिजिट गरिदिनु होला, किनभने इतिहास बोकेको ठाउँ हो, पुराना कुरा हो, एक खालको रोचक पनि हुन्छ होइन। यसका तथ्यहरू सम्झिँदै जाँदा बुझ्दै जाँदाखेरि एउटा रमाइलो महसुस हुन्छ, किनभने पुराना हाम्रो पुर्खाले लडेर यसरी यो एउटा एकीकृत देश बनेको हो होइन। र खुसी लाग्यो सबैजनालाई, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
धन्यवाद।